ल, आज पनि म फुलको बगैँचातिर आएको छु। अब मेरो पछाडि खासै राम्रो फुलहरू त देखिएछ कि छैन भन्ने कुरा त अब यहाँ हेरेर थाहा पाइहाल्नुहुन्छ। कस्तो दामी दामी फुलहरू फुलेको छ। Lovely lovely flower over here. Such a lovely lovely flower. यसलाई चाहिँ हामी नेपालमा चाहिँ के भन्छ कुन, नेपालमा यसलाई के भन्छ होला हौ? यसो जानकारी दिनुहोस् त। What a lovely flower. Nice. ल, आज चाहिँ काम छुट्टी भयो। सकिसकेपछि, काम सकेपछि चाहिँ मस्त पारामा आनन्दले अब एकछिन वाक गरिन्छ हामी। वाक गरेर होइन, अब यो इजी बाटो भन्दा नि अलिकति चाहिँ यो यस्तो बाटो चाहिँ मन पराउँछु। यस्तो बाटोमा टक्क एकछिन वाक गर्छु होइन। मैले माइक पनि ल्याएको थिएँ, तर माइक युज गर्नै मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ कि, यहीँबाट बोलेको पनि राम्रै आइरहेछ नि त, त्यही भएर। अब यो एरियामा चाहिँ फ्लावरहरू चाहिँ लास्टै दामी दामी फुलिरहेछ यार। यो सिजनमा चाहिँ म्याक्सिमम् फुल्ने फुलहरू चाहिँ यिनै यिनै रहेछ जहाँसम्म मलाई लाग्छ, अरू चाहिँ नरहेछ। अनि यो फुलहरू चाहिँ यस्तो बवाल बवाल फुलेको छ नि। अनि लुक एट the sky के। अनि के चाहियो त एउटा मान्छेलाई, यहाँभन्दा बढी के चाहियो त होइन? फ्लावरहरूको बगैँचामा आएपछि के चाहियो होइन? टक्कले यसरी खिच्दै जाँदा, मजाले पोलिनेसन भएको हेर्दै जाँदा, क्यामेरामा कैद गर्दै जाँदाखेरि कस्तो मजा आयो त। अनि कस्तो दामी छ। Oh, such a lovely thing inside the park. Look at the park over here. What a beautiful park. अनि फुलहरू चाहिँ एकदम मजाले फुलिरहेको छ नि, जता पनि फुलिरहेको छ कि, यहाँ मात्र होइन। यो फुल यो सिजनमा चाहिँ यति बेलाको यो जुन के भन्छ अरे, पानी पर्ने सिजन हो कि, अहिले गर्मी सिजन पनि हो, पानी पर्ने सिजन हो। यस्तो बेलामा चाहिँ झन् यस्तो बवाल बवाल फुलहरू फुलेको छ। इन my back side देख्न सक्नुहुन्छ, अल्सो इन फ्रन्ट, फ्रन्टमा झन् यस्तो बवाल फक्रेको छ नि वहाँसम्म। अनि वहाँ पनि छ क्या, तपाईँलाई देखाउँछु म। अब यो फेरि यो तलको डाउन स्टेप भनेको चाहिँ यसरी चट्ट वाकिङको लागि हो कि, खाली खुट्टा हिँड्ने स्पेसल्ली यस्तो बवाल हुन्छ। वाउ, फ्लावरहरू फुलेको देख्दाखेरि नै मन नै त्यसै फुरुङ्ग भइहाल्छ। यस्तो राम्रो राम्रो फुलेको, फुल फुलेको मौसम छ। Wow wow wow, lovely flower. अनि के भन्नु छ, केही भन्नु बोल्नै आउँदैन, के भन्ने है। यस्तो राम्रो देखिसकेपछि मन त्यत्तिकै नै खुसी भइहाल्छ। अब भर्खर छुट्टी पनि भयो, छुट्टी भए सँगसँगै म चाहिँ अब चट्ट त्यो एकदम कोलाहल त्यो वातावरण हुन्छ नि त कम्पनीमा त, काम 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 इरिटेट भएको हुन्छ। अनि चट्ट बाहिर आयो, मजाले बाहिरको सिनारीहरू हेऱ्यो होइन, अनि टक्क आफूलाई फ्रेस बनायो। त्यही त छ नि, अरू के नै त हुन्छ र होइन। अनि यो यस्तो दामी छ यहाँ, यही हेर्ने हिँड्ने त हो नि। सच डिटेलिङमा देखाइरहेको छ। वाउ,